आखिर भुपेन्द्र बारम्बार भुन्टीलाई किन डिभोर्स दिन मानिरहेका छैनन्? आखिर उसको सम्पत्ति जान्छ भनेर हो या अब सदाको लागि छुट्टिनुपर्छ भनेर हो, त्यो त थाहा छैन। तर भुन्टीसँग डिभोर्स माग्नु अर्थात् दिनु अघि भुन्टीलाई मुद्दा फिर्ता लिन बारम्बार आग्रह गरिरहेका छन्। आखिर भुपेन्द्र किन आफ्नो श्रीमतीलाई बिना सम्पत्ति अर्थात् बिना केही नदिइकनै डाइरेक्ट डिभोर्स माग्न खोजिरहेका छन्? आखिर घरमा भएकी जेरीले भुपेन्द्रलाई कुरा लगाएर यस्तो गर्न खोजेका त होइनन्। भुन्टीले पनि सदाबहार फ्रीमा अर्थात् केही नलिकन डिभोर्स दिन्छु भनेकी भुन्टी आजभोलि डिभोर्स लिनु अघि आधा सम्पत्तिको मालिकनी बन्न खोजिरहेकी छिन्। त्यो भने उसले आफ्नो सेफ्टीको लागि गरिरहेकी छिन्। तर त्यो भुपेन्द्रले कहिले बुझेनन्। भुपेन्द्रले यति वर्षसम्म आफ्नै घरमा त्यत्रो धेरै यातना दिएर राखेकी श्रीमती र भुपेन्द्रका परिवारले पनि भुन्टीलाई यतिसम्म यातना दिए कि जुन कुरा कसैले सोच्नसम्म पनि सक्दैन र कसैले सहन पनि सक्दैन। त्यस्ता ठुला ठुला यातनाहरू सहेर आएकी भुन्टीलाई आज बिना अंश त्यत्तिकै डिभोर्स दिन खोज्दा किन भुन्टी मान्थिन् र? तर भुपेन्द्रलाई चाहिँ लागिरहेको छ कि भुन्टीले हाम्रो घरमा आएर सबैभन्दा धेरै झगडा गर्नु र।